कोही छ कि छैन तिम्रो मान्छे? यदि कोही छैन भने म भनिदिन्छु तिम्रो पिरतीको भान्से।
यहाँ त सकिँदै हुँदैन यसरी।
ए हेर्नुहोस्, हामीलाई कति माया गर्नुहुन्छ, हाम्रो दाइ आउनु भएको छ यहाँ होइन?
ओके हेर्नुहोस्। ओके
हाम्रो जुनकिरी रोदी क्लबमा हामीलाई एकदमै माया गर्नुहुन्छ।
चिन्नुभयो?
ल माथि गएर बस्दै गर्नु, म आउँछु दाइ।
चिन हाम्रो जेरी धेरै धेरै हुन्छ नि।
ल अहिले हामी इन्टरभ्यू दिने बेलामा चाहिँ हामी मिड टाइममा छौँ होइन? कति भयो होला के भयो होला यो म भन्न सक्दिनँ।
यो त अब 2:30 बजे। पहिला भन्दा झन् ह्यान्डसम भएरहेछ, झन् ह्यान्डसम भएरहेछ, ए गालैभरि डन्डी फरारहेछ, माया पानको पात।
हो र यो टुक्काले सिँगै देश खायो नि, अब है सिँगै देश खायो नि, पैसा थाम्ने कोही भएन आयो नि माया पानको पात।
त्यो गाउने एउटा फिल थियो आ भन्ने, त्यसलाई आमालाई भन्ने बुझ्नु भएको छ धेरै दर्शकहरूले। त्यसमा चाहिँ मलाई केही दर्शक श्रोताहरूले गाली गर्नुभएको छ।
सर्वप्रथम सम्पूर्ण मिडियालाई एकदमै धन्यवाद होइन। अब मलाई हिजो अस्ति मैले जुन कार्यक्रमको प्रचार गरेको थिएँ त्यो देखेर कति मिडियाको साथीहरूले के गरेको यस्तो के पागल पनि देखाएको भन्दै हुनुहुन्थ्यो होइन।
हो,
त्यसको प्रभाव के पर्दो रहेछ भन्ने कुरा तपाईँले प्रत्यक्ष देख्नुभयो नि होइन।
दरबार मार्गमा राति राति दौड्यो, काम लाग्यो।
काम लाग्छ काम लाग्छ भनेरै म दौडिने हो होइन। पक्कै पनि एकदमै रमाइलो भइरहेछ, राम्रो भइरहेछ। हाम्रो जुनकिरी रोदी क्लबमा हाम्रो शान्तारानीजी पछिल्लो समयको चर्चित कलाकार अतिथिको रूपमा आउनु भएको छ। उहाँ लगायत हाम्रो मिना राईमाझी तिन दिनमा लगभग एक दर्जन कलाकार आउँदै हुनुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ। आज पहिलो दिन है, तपाईँलाई कस्तो फिल भयो तपाईँले पनि अलिकति भनिदिनुहोस्।
ओके ल,
एकदमै आज हामी जुनकिरी फेस्टिभलमा छौँ, आज पहिलो दिन। विशेष त मलाई यहाँसम्म निमन्त्रणा गर्नुहुने हाम्रो शङ्करजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एकदमै पुरानो, एकदमै नजिकको साथी पनि हो र अहिले चाहिँ निकै लामो समय पछाडिको भेट पनि हो र आज चाहिँ यहाँको दोहोरीमा आउँदा चाहिँ एकदमै राम्रो लाग्यो।
भेट भयो। हो
म पहिलोचोटि नै आएको, कलाकारहरू पनि एकदमै राम्रो राम्रो हुनुहुँदो रहेछ, एकदम आनन्द आयो।
गीत गाउन मजा आयो होइन स्टेजमा चढेर?
गीत गाउन साउन्ड पनि राम्रो रहेछ, गीत गाउन पनि मजा आयो।
सबै अब कति मान्छेले पत्याउनु थिएन नि त होइन जुनकीलाई, तर उहाँले भन्नुभयो साउन्ड राम्रो छ, कलाकार राम्रो छ, टिम राम्रो छ, हाम्रो ग्राहकहरूको फलो राम्रो छ होइन। त्यसैले जुनकिरी ब्रान्ड बनिरहेको हो कि यो कुरा चाहिँ सबले ध्यान दिनुपर्छ। त्यही भएर दोहोरी कहाँ जाने भन्दाखेरि जुनकिरी रोदी क्लबलाई एक नम्बरमा राख्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अहिले फेरि डिस्काउन्ट पनि चलिरहेको छैन?
अहिले फुड आइटममा 20% डिस्काउन्ट, अघि पछि पनि हामीले कस्टमर हेरेर मजाले डिस्काउन्ट गरिरहेकै हुन्छ होइन। त्यो हिसाबले समग्रमा भन्दाखेरि हाम्रो फुड फेस्टिभल कार्यक्रम एकदमै सक्सेस भइरहेको छ, एकदम राम्रो भइरहेको छ। आज फर्स्ट डे एकदमै हाउसफुल भइरहेको छ।
ओके, शान्ताजीले चाहिँ अलिक बढी कुन कुन गीतहरू गाउनुभयो? जस्तो यहाँ आउने अतिथिहरूले कुन कुन गीत गाउन तपाईँको स्वरमा सुन्न चाहनुभयो?
मैले केही गीतहरू गाइसकेँ। अब विशेष त दोहोरी भएको भएर पनि होला यहाँ लाइभ दोहोरी नै रुचाइन्छ। मैले मेरो गीतहरू पनि ट्र्याकमा गाएँ र लाइभ दोहोरीहरू पनि गाएँ। अहिले पनि मलाई खोजिरहनु भएको छ, म फेरि गएर गाउँछु।
भनेको यो शङ्करजीसँगको पुरानो चिनजान, पुरानो सम्बन्ध, पुरानो साथी आज लामो समय पछाडि शङ्करजीकै दोहोरीमा आएर तहल्का मचाउनु भएन?
हजुर हजुर, एकदम, हजुर हजुर, एकदम रमाइलो भइरहेछ। अनि एउटा शङ्करजीसँग दोहोरी पनि गाएँ।
ए हजुर,
मैले भन्दा त उहाँले राम्रो लाइभ दोहोरी गाउनुहुन्छ, तर पनि मैले कोसिस गरेँ। आज चाहिँ मलाई एकदमै पुरानो साथी भेटेर पनि होला र आफ्नो साथीले यति राम्रोसँग एउटा दोहोरी साँझ सञ्चालन गर्नुभएको, यति धेरै कलाकारहरूलाई एउटा जागिर दिनुभएको छ, धेरै कलाकारहरूले जागिर पनि पाइरहनु भएको छ र यति राम्रो काम गर्नुभएको छ र यति राम्रो बिजनेस गर्नुभएको छ, यति ठुलो व्यापार बिजनेस सम्हालेर बस्नु भएको छ साथीले। आफू चाहिँ यत्तिकै भइरहेछ र साथीको पर्खे देखेर चाहिँ एकदमै खुसी लाग्यो।
भनेको उहाँ चाहिँ शङ्करजी चाहिँ तपाईँ कस्तो खालको साथी हो?
हामी कस्तो खालको भन्दा हामी कस्तो खालको साथी हो शङ्कर भन्नु न।
हाम्रो अझ विशुद्ध रूपमा एकदमै हाम्रो कलाकारिताको हिसाबले है मेन भन्नुपर्दाखेरि होइन, हाम्रो कलाकारिताबाट चिनजान भएर मैले उहाँलाई रेस्पेक्ट गर्छु, उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ होइन। मलाई चाहिँदा म उहाँलाई सम्झिन्छु, उहाँलाई चाहिँदा मलाई सम्झिनुहुन्छ, सुख दुःख हेर्ने, त्यो बाहेक अरू केही पनि भने फेरि गलत नसोच्नु होला कसैले पनि। हाम्रो भने कलाकारिताको विशुद्ध सम्बन्ध भएको हामी साथी हो।
साथी हो। ओके, साथीहरूको सम्बन्ध भनेको यस्तो हुनुपर्छ होइन तपाईँहरूको?
हो है, त्यही त नि, एकले अर्कोलाई परेको बेला सहयोग गर्ने।
एकदमै हो नि।
जस्तै उहाँले एउटा मेला महोत्सवमा गएको हजारौँ पैसा लिनुहुन्छ, लाखौँ पनि लिनुहुन्छ होला, तर मैले भन्ने बित्तिकै केही पनि डिल नगरेर उहाँ आउनु भएको छ। उहाँलाई खुसी पार्ने कसरी पार्ने भन्ने कुरा त्यो।
त्यो मेरो कुरा होला।
भनेको खाम तयारी बनाएर राख्नु भएको छ।
खाम तयारी पारौँला होइन, अब खामभित्र कति हुन्छ, धेरै हुन्छ, थोरै हुन्छ, तर पनि उहाँले माइन्ड गर्नुहुन्न, त्यो कुरा मलाई थाहा छ र उहाँलाई मैले बुझेर बोलाएको हो नि त होइन, मैले उहाँको कलालाई सम्मान गरेर बोलाएको। त्यस हाम्रो एकअर्काको आत्मीयता पनि छ, एकअर्काको अन्डरस्ट्यान्डिङ पनि छ, त्यो हिसाबले उहाँ मेरो राम्रो साथी हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त असल साथीमा हुनुपर्ने गुणहरू भए। जस्तो साथीभाइबाट धोका पाएका, पैसा समय फिर्ता नपाएका हुन्छ नि, यस्ता घटनाहरू छन् छैन तपाईँलाई?
त्यस्तो बेला साथी भन्न मिल्दैन, त्यो भने ठग हो त्यस्तो मान्छेहरू होइन, त्यो पैसा ठग्ने दुनियाँदारी ठग्ने मान्छेलाई साथी भन्न मिल्दैन।
त्यस्ता साथीहरू पनि होला नि तपाईँका, पहिला साथी जस्तो पनि पछि गएर कलङ्क निस्किने।
हो छन त थिए, किनकि जो साथी बनेर आए उनीहरूले आफ्नो फाइदा लिने बेलासम्म चाहिँ ओहो मेरो साथी भन्ने, सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने, सँगै डुल्ने पनि गरे। तर जब उनीहरूलाई अलिकति मैले चाहेको बेलामा उनीहरूलाई सपोर्ट गर्न सकिनँ होला, कहिले कहिले सधैँ मान्छेको एकनास हुँदैन नि त समय, त्यो हिसाबमा चाहिँ उनीहरूले मलाई चटक्क छोडेर गए।
हो,
त्यस्ता मान्छे पनि मैले भेटेको हो।
भनेको साथीबाट तपाईँलाई धोका भयो।
एकदमै मलाई त धोका त मलाई धेरै कुराबाट भएको छ, तपाईँलाई थाहै छ कति कुराहरू होइन।
त्यो ढोकामा पनि हाँस्ने मान्छे उहाँ फेरि।
दाइ नमस्ते। म फेरि हाँसेँ, दाइ नमस्ते। ए हेर्नुहोस् हामीलाई कति माया गर्नुहुन्छ, हाम्रो दाइ आउनु भएको छ यहाँ होइन।
ओके हेर्नुहोस्, ओके
हाम्रो जुन रोजी क्लबमा हामीलाई एकदमै माया गर्नुहुन्छ। ल माथि गएर बस्दै गर्नु, म आउँछु दाइ। ल
ओके धेरै धेरै दर्शकहरू अथवा धेरै पाहुनाहरू आइरहनु भएको छ होइन।
उहाँसँग
उहाँलाई त धेरैले जेरीको श्रीमान भनेर पनि चिन्नुहुँदो रहेछ, पूर्व श्रीमान भनेर। अझै पनि धेरै उहाँका शुभचिन्तकहरू आएको हामीले देखेका छौँ।
ल दाइ हाम्रो यहाँ माथि दोहोरी छ। हजुर यही माथि हाम्रो दोहोरी जानु है।
जुनकिरी फुड फेस्टिभल चलिरहेको छ। जे भए पनि शङ्करजीलाई जेरीको कोही हो कि भनेर भन्नुहुँदो रहेछ अझै पनि है।
होइन मलाई नचिन्ने त होइन, उहाँलाई चिन्नुहुन्छ, तर चिन्दा चिन्दै पनि उहाँलाई अझ उहाँको नाम पनि जोड्नुहुन्छ, उहाँले धेरैले चिन्नुहुन्छ, त्यो भएको कुरा त हो नि होइन है। त्यही त
खुसी लाग्छ कि कस्तो अनुभव हुन्छ नि उहाँको नाम जोडेर चिन्दाखेरि?
मलाई केही पनि अनुभव हुँदैन, विगतको कुरालाई अँ हो भन्ने नै हुन्छ होइन। अब अहिले आएर उहाँलाई थाहा छ पनि, पहिला हाम्रो सम्बन्ध थियो, अहिले डिभोर्स भयो भन्ने पनि थाहा छ उहाँहरूलाई। It's normal for me भने जस्तो।
ओके, भनेको शङ्करजीको दोहोरीमा यति धेरै मान्छेहरू आउनु भएको छ अझै पनि जुनकिरी फुड फेस्टिभलमा होइन।
हामीले एकदमै हामीले कार्यक्रम राखेपछि त हामीलाई जहिले पनि माया गर्नुहुन्छ, अघि पछि पनि अहिलेसम्म जुनकी रोजी क्लब कहिले पनि घाटामा गएको छैन, हामीले कुनै पनि स्टाफको एक रुपियाँ पैसा दिन बाँकी छैन होइन। त्यो हिसाबले गर्दा हामी चाहिँ सबैको माया पाएरै अगाडि बढिरहेको छौँ।
आज चाहिँ कति लाखको व्यापार कटाउने योजना हुन्छ नि,
अहिले हामी इन्टरभ्यू दिने बेलामा चाहिँ हामी मिड टाइममा छौँ होइन, कति भयो होला के भयो होला यो म भन्न सक्दिनँ।
त्यो त अब 2:30 बजेपछि थाहा हुन्छ होला।
2:30 3 बजेपछि मात्रै थाहा हुन्छ त्यो कुरा।
भनेको कति अपेक्षा गर्नुभएको छ नि आज चाहिँ?
अपेक्षाको मेरो अनलिमिटेड अपेक्षा हो होइन, हुनसक्छ जति पनि हुनसक्छ।
हजुर, अनि अनलिमिटेड छ होइन?
अनलिमिटेड। अब त म यति नै भने सोचेर बसेको छैन, आज चाहिँ जति पनि हुनसक्छ हेरौँ भन्ने तरिकाले बसिरहेको छु।
ओके, अब शान्ताजी र शङ्करजी हुनुहुन्छ, दोहोरीको यो कार्यक्रम हो किन धेरै कुराकानी गर्ने, दोहोरी सुनाउ न तपाईँहरू दुईजनाको रमाइलो भाकामा।
ए धेरै पछि भेट हुन पाइरहेछ, भेट हुन पाइरहेछ, शान्ता भेट्दा रमाइलो लागिरहेछ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ओके, अब शान्ताजीबाट ल।
हे अब हाम्रो केही हुन्छ भयङ्कर, केही हुन्छ भयङ्कर, ए पहिला भन्दा फेरि यो शङ्कर माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
भयङ्कर। हे जिन्दगीमा नसोच्या भएछ नि, नसोच्या भएछ नि, समयले फेराउँदो रहेछ नि, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे पहिला भन्दा झन् ह्यान्डसम भएछ, झन् ह्यान्डसम भएछ, ए गालैभरि डन्डी फोरा रहेछ, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हो र। हे यो टुक्काले सिँगै देश खायो नि, अब है सिँगै देश खायो नि, पैसा थाम्ने कोही भएन आयो नि, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे कोही छैन कि बस्दिने काखैमा, बस्दिने काखैमा, ए गाजल पनि लरेछु आँखैमा, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे लाए गाजल मायाको खोल थियो, मायाको खोल थियो, आज मेरो बेहुलाको रोल थियो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलललल।
हे मलाई पनि तिमी मन पर्ने, तिमी मन पर्ने, ए शंकर दोस्रो बिहे गर्ने कि नगर्ने, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हो र हो र। हे टाढा होइन नजिकै सर्नी हो, नजिकै सर्नी हो, तिमी जस्तै पाए त गर्ने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलललल।
हे नमानेर कसैको डर, कसैको डर, ए जस्तै होइन मैलाई नै बेगर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हो र भयो होला।
होइन, बिहे गर भन्नुभएको छ उहाँले त, अवसर दिनुभएको छ, चान्स दिनुभएको छ, अनि डराउने तपाईँ डराउनु भएको शङ्करजी?
म डराएको होइन, अब लामो भयो कि भनेर गाउने भए गाउँला के छ र।
होइन उहाँले, होइन उहाँले बिहे गर भनिरहनु भएको छ, बिहे गर्न म तयार छु, दोस्रो बिहे गर्ने भए भन्नुभएको छ।
अनि यसको एन्सर दिने एक क्या, अनि
तपाईँ पनि दोस्रो बिहे नभए मान्छे हो नि।
हे भन्नलाई त भन्यौ नि बे गर्ने, भन्यौ नि बे गर्ने, तिम्रो अर्कै छ भने के गर्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलललल।
ओके, अब बिहे गर्ने सम्बन्धीको कुरा भए होइन, मध्यरातमा छौँ, फेरि दरबार मार्गमा छौँ, त्यहाँमाथि जुनकिरी रोदी क्लबमा छौँ। यति राम्री सुन्दरी युवतीले बिहे गर्छु भन्दाखेरि चाहिँ तपाईँले किन नाइ भन्नुभयो कि तपाईँ अर्कै छ भनेर किन डराउनु भयो? म गर्छु भनेर आँट्न सक्नु भएन शङ्करजी तपाईँले?
होइन, बिहे भन्ने कुरा त अलिकति सोचेरै गर्नु पऱ्यो नि त होइन शान्ताजी?
कसरी गर्नु
अर्को छ कि छैन भने पहिला सोध्नु पऱ्यो, उहाँले छैन भन्नुभयो भने बल्ल विचार।
होइन, शान्ताजी पनि बिहे नभए, तपाईँ पनि दोस्रो बिहे नभए, अनि कुरो मिल्यो नि त शङ्करजी।
बिहे नभए पनि आजभोलि माया प्रेममा जो पनि हुनसक्छ जति बेला होइन, हो कि होइन? कसैको सम्बन्ध कसैसँग हुनसक्छ अथवा नहुन सक्छ।
यति भनेपछि उहाँ कसैको माया प्रेममा हुनुहुन्छ भने हामी बुझ्छौँ।
होइन, म चाहिँ छैन, मैले उहाँलाई सोधेको थिएँ।
ल नढाँट्नुहोस् है शङ्करजी, नढाँट्नुहोस्।
नजान्नु है।
नढाँट्नुहोस्, के नढाँट्नुहोस्,
तपाईँ कसैको माया प्रेममा हुनुहुन्छ कि शान्ताजीको अफरलाई तपाईँ स्वीकार्नुहुन्छ?
स्वीकार्नुहुन्छ? उहाँले साँच्चीकै अफर गरेको भए म सोच्न सक्छु।
शान्ताजी जस्तै यस्तो राम्रो युवतीले होइन मन पराउनु भएको छ तपाईँलाई, बिहे गर्छु भन्नुभएको छ, जस्तो उहाँलाई प्रपोज गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ नि तपाईँले?
प्रपोज,
ल मलाई प्रपोज गर्नु त, म हेर्न चाहन्छु।
यस, ओके, प्रपोज गर्नुहोस् उहाँलाई आज।
oh my god, what is this?
Okay Shankarji, ल
प्रपोज गर्ने?
यस।
शान्ता, तिमी मेरो मुटुको कान्ता, तिमीलाई यति मन पराउँछु तर भन्न डराउँछु। आज तिमीसँग भेट भयो, नखाए पनि खाए झैँ पेट भयो। कोही छ कि छैन तिम्रो मान्छे? यदि कोही छैन भने म भनिदिन्छु तिम्रो पिरतीको भान्से।
यसरी त प्रपोज हुँदैन, यसरी प्रपोज चाहिँ हुँदैन है।
कविता
अलिकति सिरियस भएर,
तपाईँ सायरी भने कि प्रपोज गरे शङ्करजी?
सारी स्टाइलमा गरिदिएँ मैले।
अलिकति सिरियस भएर हल्का लजाए जस्तो गरेर होइन।
ओहो,
होइन शङ्करजी, यस्तो स्टाइलले सायरी भने कि प्रपोज गरे तपाईँले? यस्तो पनि प्रपोज हुन्छ भने?
यस्तो अब दोहोरी गाउने मान्छेलाई प्रपोज गर्दा पनि सायरी जस्तो सुनिँदो रहेछ जस्तो लाग्यो।
शान्ताजीले त तपाईँको प्रपोज स्वीकार्नु भएन,
होइन, उहाँको ट्रायल लिएको मैले, उहाँले कसरी प्रपोज गर्नुहुन्छ भनेर।
भनेपछि उहाँको कोही रहेछ भनेर बुझ्नु पऱ्यो हामीले।
यो चाहिँ एकदमै जस्ट जोक मात्र हो है।
जस्ट इन्टरटेनमेन्ट।
रमाइलो, जस्ट फर एन्टरटेनमेन्ट भनौँ न।
अब हामी अगाडि नै भनिसकेका छौँ, हामी एकदमै मिल्ने साथी हो।
ओहो,
हामी पहिला जुन साथीत्वको नातामा थियो, हामी भोलिका दिनमा र आज पनि हामी त्यही रहन चाहन्छौँ
त्यही नै हो, साँच्ची हो एकदमै।
शङ्करजीलाई कहिलेकाहीँ सामाजिक सञ्जालमा यति धेरै गाली आइरहेको हुन्छ, त्यो चाहिँ तपाईँले निहाल्नु भएको छ कि भएको छैन नि?
रमाइलोको लागि।
अब साथी भन्नुभएको छ, असल साथी भन्नुहुन्छ, उहाँलाई आएको गालीहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ, के भन्नुहुन्छ?
अब एउटा कलाकार भइसकेपछि कहिले गाली कहिले ताली जोसुकैलाई पनि हुनसक्छ। सकेसम्म गाली नआओस् भन्ने धारणा चाहिँ हो। अब साथीहरूलाई त्यस्तो आउँदाखेरि चाहिँ नमजै लाग्छ, यस्तो नभइदिएको भए हुन्थ्यो, यस्तो नभनिदिएको भए हुन्थ्यो, यस्तो घटना नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
कहिलेकाहीँ तपाईँले पनि त्यस्तै गालीहरू सामाजिक सञ्जालमा होइन गालीको ओहिरो खाएको अनुभव छ?
छ नि। छ नि।
कुन बेला कसरी त्यस्तो गालीहरू खानुभयो, त्यो अनुभव थोरै सुनाउनु।
अब मैले अलिअलि हल्का गाली मैले अहिलेकै गीतबाट खाइरहेको छु, किनकि त्यो काम गर्दा गर्दै
हजुर।
हतेरिका पनि है,
हल्का त्यो मिस्टेकले भएको हो, त्यो हामीले जानी जानी गरेको कुरा होइन। त्यो गाउने एउटा फिल थियो आ भन्ने, त्यसलाई आमालाई भन्ने बुझ्नु भएको छ धेरै दर्शकहरूले। त्यसमा चाहिँ मलाई केही दर्शक श्रोताहरूले गाली गर्नुभएको छ। अनि यो पल्ला र साइलाले सबलाई के गर्यो भन्नुभएको छ, के भयो भन्नुभएको छ होइन, ए पल्ला र साइलाले कता लगाएर के गर्यो भन्नुभएको छ, मैले गाली गर्नुभएको छ। सुरुमा चाहिँ अलिकति नमजा लागेको थियो, अहिले चाहिँ अब बानी परिसक्यो।
अहिले बानी परिसक्यो उहाँलाई भने बुझ्नुभयो उहाँले।
अब उहाँहरूको गाली नै मेरो लागि ताली हो।
यस्तो कुरा हुन्छ गाली भन्ने कुरा जस्तै उहाँले चाहिँ कुन सेन्समा गीत गाउनु भएको छ, आ मलाई भनेर त आ भनेर एउटा फिल हो, मलाई भनेको आफूलाई जना हो नि त होइन त। तर उहाँ बुझ्नेहरूले के बुझ्ने, आमालाई चाहिँ यस्तो दुनियाँदारी भनेर बुझ्नुभयो कि नै, त्यो बुझ्ने मान्छेले कसरी बुझ्छ भनेर गाली गर्ने हो।
शङ्कर चाहिँ के भन्नुहुन्छ गाली गर्नेहरूलाई चाहिँ? तपाईँको केही छैन उहाँलाई?
गाली गर्ने बुझेर गाली गरौँ, नबुझेर गाली नगरौँ होइन कसैले कसैलाई पनि। हाम्रो कस्तो भने दर्शक श्रोताहरू अब कतिले बुझ्ने मान्छेले त बोल्दै बोल्नुहुन्न जस्तो लाग्छ मलाई, त्यो अबुझ मान्छेहरूले कमेन्ट गर्ने हो धेरै जसो।
अब भोलि र पर्सिको को कलाकार आउँदै हुनुहुन्छ अब अन्तिममा छौँ हामी।
पक्कै पनि आज हाम्रो शान्तारानीजी आउनुभयो, हाम्रो देवी आलेजी आउनुभयो, हाम्रो कृष्ण कणेल दाई आउनुभयो, मिना रायमाझी आउनुभयो। भोलि जुनकिरी फुड फेस्टिभलमा आउने कलाकारहरू एकदमै राम्रो नाच्ने नृत्याङ्गना ममता राणा मगर, जसले तपाईँहरूले हेरिरहनु भएको छ होइन, उहाँको नृत्य एकदमै धमाकेदार हुन्छ, उहाँको नृत्य छ।
यस
त्यस्तै गरेर भोलि हाम्रो बोइज मोडल पनि आउँदै हुनुहुन्छ रायन बस्याल, उहाँको पनि एकदमै राम्रो प्रस्तुति रहनेछ, गायक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, उहाँलाई पनि बोलाएका छौँ। त्यस्तै मिना बुढाथोकी जो दोहोरी च्याम्पियन हुनुहुन्छ अलरेडी होइन, दोहोरी च्याम्पियन जितिसक्नु भएको छ, उहाँ पनि हुनुहुन्छ। त्यस्तै अरू एक दुईजना हुनुहुन्छ, म यहाँ सम्झिनुपर्छ लिस्ट निर्जला गुरुङ हुनुहुन्छ होइन।
निर्जला गुरुङ।
त्यस्तै लगभग एक दर्जन कलाकार हुनुहुन्छ भोलि र पर्सिलाई। तर कसको पाला कहाँनिर राखेको छु भनेको कुरा मैले आफै अलिक यहाँ व्यस्त त भएर हेर्नुपर्ने हुन्छ, सम्झिनु पर्ने हुन्छ।
मैले धेरै धेरै ग्राहक आएर तपाईँको दिमाग खलबलियो।
अलिकति व्यस्त पनि छु नि त, त्यही भएर।
हस्, कार्यक्रम राम्रो भएको छ, अझै राम्रो गर्नु, शुभकामना छ।
हस्, तपाईँहरूको साथ सपोर्टको लागि पनि एकदमै धन्यवाद, दर्शक श्रोताहरूको साथ सपोर्टको लागि पनि धन्यवाद। राति राति एउटा इन्टरभ्यू खिचिदिनु भएको छ होइन, दर्शक समक्ष हाम्रो कुरा पुऱ्याइदिनु भएको छ, तपाईँ सबैलाई म पनि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
एकदमै धन्यवाद। र आउँदै गरेको विजया दशमीको सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइलाई धेरै धेरै शुभकामना।
धन्यवाद, शुभकामना।
हस्, खसी महोत्सव पनि हुन्छ होइन? अब
खसी मौसममा नेक्स्ट विक हुनसक्छ है हाम्रो, बोका चाहिँ छैन, खसी चाहिँ हुन्छ हाम्रोमा।
बोका महोत्सव पनि। हस्, धन्यवाद।